एउटा होइन, दुईटा होइन, पाँचवटा होइन, 10वटा होइन, 15वटा होइन, 20वटा होइन, आज एनिमे कोरले 55वटा एनिमे तिमीहरूलाई सजेस्ट गर्छ। एन्ड सबै हेर्न सक्दैनौ होला, हेरेर रहेछौ भने त भइहाल्यो, हेरेर रहेनछौ भने कुन कुन मनपर्छ, कुन क्याटेगोरीको मनपर्छ, सबै हेरेर भ्याइदिएको केटा हो। 55वटा एनिमे सजेस्ट गर्छु, 55वटा मात्रै कतिवटा हेरेको छ कमेन्टमा लेख्न चाहिँ नबिर्स्याऊ। एकदमै धेरै मेहनत लागेको छ, धेरै मान्छेको भिडियो चोरी, सरी, धेरै मान्छेको एकदमै धेरै मेहनत लाग्छ, धेरै मान्छेको भिडियो हेरी हेरी, चोरी चोरी, कपी कपी, धेरै ठाउँबाट रिसर्च गरी गरी मैले यो लिस्ट चाहिँ रेडी गरेको छु। सो सबै हेरेर कमेन्ट गर कुन कुन हेरेको छौ र कुन कुन हेर्न बाँकी छ। सो ढिला नगरिकन लिस्ट सुरु गरौँ है त। सुरुमा त कुरा गरौँ हाइप्ड एनिमेहरूको। अहिले पनि जुन एनिमेहरूले चाहिँ फाडिरहेको छन्, JJK, Hunter Hunter, Solo Leveling, Chainsaw Man, Demon Slayer, यस्ता एनिमेहरूले चाहिँ तिमीहरूलाई फिल गुड र अलिकति एक्साइटिङवाला भाइब हुन्छ नि त्यो दिन सक्छ। एन्ड if तिमीहरू चाहिँ यस्तै खालको एनिमे अलिकति मन पराउँछौ भने यो चाहिँ तिमीहरूको लागि बेस्ट हुनसक्छ। एन्ड यसैमा एमएचए पनि जोडिदिए हुन्छ है, फेरि मैले बिर्सेँ अघि भन्नु। अब तिमीहरूलाई हाई स्कुल फाइटहरू मनपर्छ भने चाहिँ टोकियो रिभेन्जर्स र विन्ड ब्रेकर पनि चेक गर्न सक्छौ। टोकियो रिभेन्जर्स चाहिँ म त्यति धेरै सजेस्ट गर्दिनँ, मलाई मन पर्दैन, but if you want you can check out as well। अब तिमीहरूलाई साइन्स र साइफाई अलिकति एनिमे यस्ताहरूमा इन्ट्रेस्ट छ भने don't forget to check out Doctor Stones and Steins Gate as well। Steins Gate चाहिँ तिमीहरूको टाइम ट्राभलसँग रिलेटेड छ भने डक्टर स्टोनले चाहिँ एकदमै पुरै दुनियाँ नै ढुङ्गामा बदलिसकेको हुन्छ र एउटा हाम्रो मेन क्यारेक्टरले चाहिँ अब त्यहाँबाट चाहिँ ह्युमन सिभिलाइजेसनलाई अगाडि बढाउँछ, कसरी बढाउँछ, के गरेर बढाउँछ र उसले मोडर्न टेक्नोलोजीहरू कसरी युज गर्छ, जहाँ मोडर्न टेक्नोलोजीको एम पनि छैन, उसको दिमाग कसरी चल्छ भनेर त्यो देखाउँछ। सो it's really होइन एकदमै मनबाट आनन्द आउने खाले एनिमे छ। So don't forget to check out as well। अब तिमीहरू म्याजिकहरूसँग अलिकति यस्तो डार्क चिजहरूसँग इन्ट्रेस्टेड छ भने चाहिँ विस्टोरिया विन्ड एन्ड सर्ड, त्यसपछि गएर म्यासले म्याजिक एन्ड मसल्स, यस्ता एनिमेहरू तिमीहरूलाई मन पर्न सक्छ। र ऱ्याङ्किङ अफ किङ्स र दान्दादान पनि पछाडि छैनन्, यो दुइटा एनिमे पनि तिमीहरूलाई मन पर्न सक्छ यदि तिमीहरू म्याजिक र अलिकति भूतप्रेतमा विश्वास गर्ने एनिमे त्यस्तै खालको मनपर्छ भने। अब तिमीहरू राइटिङ र स्टोरी खोज्छौ भने चाहिँ इरेज हेर, प्रमिस नेभर ल्यान्ड हेर, सिजन 1 हेर है, सिजन 2को चाहिँ म भन्दिनँ, सिजन 1 चाहिँ राम्रो छ। अनि त्यसपछि गएर हेर Bunny Girl Senpai, and don't forget to check out Anohana and Charlotte as well, एकदमै राम्रो एनिमे छन्। अब सर्ट होइन, म त लङ हेर्छु, मलाई त लङ मनपर्छ, टाइम पास पनि गर्नुपर्छ, एनिमे पनि हेर्न पाइयो, मजा पनि आउँछ भन्छौ भने चाहिँ नारुतो, ब्लिच, वान पिस, त्यसपछि गएर ब्ल्याक क्लोभर, फेरी टेल, यस्ता एनिमेहरूलाई चाहिँ कहिले पनि नछुटाउनु। एन्ड यो सबैको बाउ ड्रागन बललाई त कसरी बिर्सिन सक्छ, एकदमै कहिले पनि नछुटाउने किसिमले यति एनिमे चाहिँ भ्याइदिइहाल, सकाइदिइहाल। पिक स्टोरी चाहियो, पिक राइटिङ चाहियो, पिक प्लट चाहियो, बवाल चाहियो, मलाई सबै हेर्छु भन्छौ भने एफएमएबी, फुल मेटल एल्केमिस्ट ब्रदरहुड तिमीहरूको लागि बवाल हुनसक्छ। कोड गियस त्यस्तै बवाल छ, एओटी झन् बवाल छ, एपोथेकेरी डायरिज एकदमै राम्रो छ, मेडिसिनहरूकोदेखि लिएर एभ्रिथिङ तिमीहरूलाई सो गर्छ। त्यसपछि गएर भिनल्यान्ड सागा हेर्छौ भने तिमीहरूको लाइफको पर्पस तिमीहरूले फाइन्ड आउट गर्नेछौ। अब इसेकाई हेर्छु, राम्रो हेर्छु भन्छौ भने चाहिँ कोनोसुबा, रिजिरो, मुसोकु तेन्से, That Time I Got Reincarnated as a Slime एकदमै राम्रो चोइस हुनसक्छ तिमीहरूको लागि। And The Eminence in the Shadow पनि एकदमै राम्रो हुनसक्छ, राम्रो छ यो एनिमे पनि। अब त्यसपछि फिल गुडवाला एनिमे हेर्छु, मलाई मन पर्न पर्यो, राम्रो हुन पर्यो, कमेडी हुन पर्यो, कति रुनी कति कराउने जस्तो लाग्छ नि, होरिमिया, गिन्तामा, कागुयासामा लभ is वार, यो एनिमेहरू चाहिँ तिमीहरूको लागि पिक साबित हुनसक्छ। र spy x family, grand blue र बडी ड्याडिज पनि एकदमै राम्रो साबित हुनसक्छ तिमीहरूको लागि, पिक कन्टेन्ट। एन्ड बिर्सिरहेको मैले त My Hundred Girlfriends Really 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 Loves Me, कतिचोटि भने I don't know, but यो पनि चेक it out गर्दा हुन्छ। गलत गरेँ क्या हो। अब यो कमेडी एनिमे हेरेपछि तिमीहरूलाई अलिकति इमोसनल डेप्थ भएको एनिमे चाहियो भने चाहिँ Your Lie in April, Overflow, Clannad After the Story र आनो हाना हेर्दा भयो है। एकदमै राम्रो इमोसनल पिक छ। झन् ओभरफ्लो त छुटाउँदै नछुटाउनु, इमोसनली पिक लेभलको यति पेन देखाउँछ नि तिमीहरूलाई ओभरफ्लोमा। सधैँ एनिमे मात्रै हेर्न हुन्न, कहिलेकाहीँ खेलकुद पनि गर्नुपर्छ जस्तो लाग्छ भने स्पोर्ट्स एनिमे हेर, हाइक्यू हेर, ब्लू लक हेर, त्यसपछि गएर एस अफ the diamonds हेर, कुरोको नो बास्केट हेर, बवाल छ। कुरोको नो बास्केटलाई चाहिँ कुरोकोज बास्केटबल पनि भन्छ। यो चाहिँ इङ्ग्लिस र जापानिज नेम हो, म जापानिज बोल्न जानेको छु नि त, सुनाइदिएको, फ्लेक्स हानिदिएको। एन्ड आवासी, हाजिमे नो इप्पो र कुरोको नो बास्केटको चाहिँ बाउ स्ल्याम डङ्क, यति तिनवटा एनिमेलाई पनि हेर्न चाहिँ नछुटाओ। र यो सँगै हाम्रो 55 एनिमे लिस्ट कम्प्लिट हुन्छ। एकदमै गाह्रो भएको छ, धेरै ठाउँबाट मैले खोजी खोजी लेखेको छु, आफैले खोजी खोजी लेखेको छु है। ल फलो गराओ, सब्सक्राइब गराओ, नबिर्सी गराओ नि गधाहरू है त। ल, thank you for watching video. See you in the next video. Bye bye, tata, sayonara.